देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने फेरि। त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ।
अङ्ग्रेजी साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। दाबी प्रतिवादीबाट हैरान सोलोमनले, वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछ। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ। सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमीकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खार्पुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडोरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँकेपारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको हो। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ हुँ। मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा मैले तर खुसीको कुरा, दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको चेन अफ पोजिटिभ इफेक्ट्स रहनेछ। नवलपरासीको धौबादीमा, अहिले पूर्वी नवलपरासीको धौबादीमा नेपाललाई 100 वर्ष पुग्ने फलाम खानी फेला परेको मात्रै होइन, त्यसको उत्खनन गर्न कम्पनी निर्माण गरी काम अघि बढाइएको छ। आजको भोलि नै नहोला, तर नेपालको आत्मनिर्भरतातर्फको यात्रामा यसले ठूलो अर्थ राख्छ र यसको व्यावसायिक उत्पादन विक्रम सम्वत 2085 भित्रै सुरु गरिसक्ने लक्ष्य रहेको छ। धौबादीमा फलाम खानी छ भन्दा विगतमा पाएको गाली गलौज त मैले बिर्सिसकेको छु। नेपालले लगातार 2 वर्षसम्म ICC digital fan engagement award पाएबाट नेपाली युवाहरू कति क्रिकेट प्रेमी छन् भन्ने देखाउँछ। युवाहरूको त्यही चाहना बुझेर यस सरकारको पहिलो क्याबिनेट बैठकले किर्तिपुरको क्रिकेट रङ्गशालामा प्यारापिट बनाउने र फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यो काम अहिले अन्तिम चरणमा पुगेको छ। देशैभर क्रिकेट लगायत अन्य खेलकुद संरचनाहरू बनिरहेका छन्। निर्माणका क्रममा प्रतिक्रियावादले दिएको झन्झट, अवरोधका गलत मनसायसहित हालिएको मुद्दा र अनपेक्षित मौसमको प्रतिकूलताका बावजुद किर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नहरू सुनिए। प्यारापिट बन्यो? बन्यो। मेरो जवाब छ बन्यो। फ्लड लाइट जोडियो? जोडिँदैछ, टुङ्गिन आँट्यो। कुनै जादु त होइन नि। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै किर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। यसपटक प्यारापिट निर्माण र फ्लड लाइट फिट गर्ने काम सकिएपछि अत्याधुनिक रङ्गशाला निर्माणको दोस्रो चरणको काम फेरि अगाडि बढाइनेछ। म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सरकारको काम गर्ने गतिको तुलनात्मक अध्ययन गर्ने हो भने पनि गरौँ। सङ्घीय संसदको रेकर्डमा रहेका कुराहरूलाई नै म यहाँ उल्लेख गर्न चाहन्छु। राष्ट्रिय सभामा अघिल्लो सरकारको तर्फबाट 18 महिनाको अवधिमा 8वटा विधेयक दर्ता भए। यो सरकार आएपछि 12 महिनाको अवधिमा 6वटा विधेयक दर्ता भए। अघिल्लो सरकारको 18 महिनाको अवधिमा प्रतिनिधि सभामा 24वटा विधेयक दर्ता भएकोमा यो सरकारको 12 महिनामा 25वटा विधेयक दर्ता भए। सङ्घीय संसदबाट पारित कुल विधेयकमध्ये अघिल्लो सरकारको 18 महिनाको अवधिमा 24वटा र यस सरकारको 12 महिनाको अवधिमा 23वटा विधेयक पारित भएका छन्।